सम्पूर्णमा नमस्ते। आजको यस भिडियोमा हामीले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने सम्भावित सामान्य ज्ञानबाट 50वटा महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। र साथीहरू, सोधिएका 50वटा प्रश्नमा तपाईहरूले कतिवटा प्रश्न मिलाउन सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल कुन हो? Option A Machhapuchhre, option B Jugal, option C Gaurishankar, option D Annapurna. यसको राइट एन्सर रहेको छ अप्सन बी जुगल हिमाल। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको प्रमाणित समयको निर्धारण कुन हिमाललाई आधार मानी गरिएको छ? Option A Sagarmatha, option B Ganesh, option C Kanchenjunga, option D Gaurishankar. यसको राइट एन्सर रहेको छ अप्सन डी गौरीशङ्कर। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? Option A Kali Gandaki, option B Trishuli, option C Budhi Gandaki, option D Seti Gandaki. यसको राइट एन्सर रहेको छ अप्सन ए काली गण्डकी। सगरमाथा सोलुखुम्बु जिल्लाको कुन गाउँपालिकामा पर्दछ? Option A Kulung, option B Khumbu Pasang Lhamu, option C Khumjung, option D Syangboche. यसको राइट एन्सर रहेको छ अप्सन बी खुम्बु पासाङ लामु। तलका मध्ये कोशी नदीको सहायक नदी कुन होइन? Option A Tamakoshi, option B Arun, option C Tamor, option D Dadauri. यसको राइट एन्सर रहेको छ अप्सन डी ददौरी। भारतमा पुगेपछि मेची नदीलाई के नामले चिनिन्छ? Option A Wiring, option B Ghaghara, option C Mahananda, option D Mehandi. यसको राइट एन्सर रहेको छ अप्सन सी महानन्दा। सर्वप्रथम आरोहण खुल्ला गरिएको हिमाल कुन हो? Option A Dhaulagiri, option B Manaslu, option C Sagarmatha, option D Annapurna. यसको राइट एन्सर रहेको छ अप्सन डी अन्नपूर्ण। सगरमाथाको प्रथम आरोहण कहिले भएको हो? Option A 29 May 1953, option B 29 May 1955, option C 20 July 1949, option D 29 May 1949। यसको राइट एन्सर रहेको छ अप्सन ए 29 मे 1953मा। नेपालको प्रथम सगरमाथा आरोही महिला पासाङ लामु शेर्पाले कहिले सगरमाथा आरोहण गरेकी हुन्? Option A 2050 Baishakh, option B 2051 Vaishakh, option C 2055 Vaishakh, option D 2049 Vaishakh. यसको राइट एन्सर रहेको छ अप्सन ए 2050 वैशाखमा। शान्ति शिखर भनेर कुन हिमाललाई भनिन्छ? Option A Ganesh, option B Pumoti, option C Sarje, option D Makalu. यसको राइट एन्सर रहेको छ अप्सन सी सार्जे। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? Option A Karnali, option B Koshi, option C Gandaki, option D Rapti. यसको राइट एन्सर रहेको छ अप्सन बी कोशी नदी। नेपालको सबैभन्दा लामो नदी कर्णाली हो भने यसको लम्बाइ कति छ? Option A 480 kilometre, option B 390 kilometre, option C 750 kilometre, option D 507 kilometre. यसको राइट एन्सर रहेको छ अप्सन डी 507 किलोमिटर। गण्डकी नदीलाई अर्को कुन नामले पनि चिनिन्छ? Option A Kali, option B Seti, option C Narayani, option D Rapti. यसको राइट एन्सर रहेको छ अप्सन सी नारायणी। कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? Option A Sharda, option B Mahananda, option C Ghaghara, option D Damodar. यसको राइट एन्सर रहेको छ अप्सन डी दामोदर। निम्नमध्ये कुन भारत र चीन दुवैलाई छुने प्रदेश होइन? Option A Gandaki, option B Lumbini, option C Bagmati, option D Sudurpashchim. यसको राइट एन्सर रहेको छ अप्सन बी लुम्बिनी प्रदेश। अरुण नदीको उद्गम स्थल कुन हो? Option A Sagarmatha Himal, option B Tibet, option C Kanchenjunga Himal, option D Mukut Himal. यसको राइट एन्सर रहेको छ अप्सन बी तिब्बत। झिमरुक नदीको उद्गम स्थल कहाँ पर्दछ? Option A Gaumukhi, option B Mahabharat, option C Baglung, option D Rolpa. यसको राइट एन्सर रहेको छ अप्सन ए गौमुखी। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी लाङटाङ राष्ट्रिय निकुञ्ज, अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन डी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन डी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन सी रारा राष्ट्रिय निकुञ्ज, अप्सन डी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज।
यसको राइट एन्सर रहेको छ अप्सन सी रारा राष्ट्रिय निकुञ्ज। सबैभन्दा ठुलो सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भने सानो रारा राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसै गरी पाटेबाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? Option A Shuklaphanta, option B Parsa, option C Chitwan, option D Khaptad. यसको राइट एन्सर रहेको छ अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा पछि घोषणा भएको राष्ट्रिय निकुञ्ज कुन हो? Option A Shuklaphanta, option B Parsa, option C Chitwan, option D Rara. यसको राइट एन्सर रहेको छ अप्सन बी पर्सा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? Option A Rara, option B Bardiya, option C Sagarmatha, option D Chitwan. यसको राइट एन्सर रहेको छ अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? Option A Annapurna, option B Kanchenjunga, option C Gaurishankar, option D Apinampa. यसको राइट एन्सर रहेको छ अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र। हाल नेपालमा जम्मा कतिवटा संरक्षित क्षेत्रहरू छन्? Option A 5, option B 7, option C 8, option D 9। यसको राइट एन्सर रहेको छ अप्सन बी 7वटा। हाल नेपालमा जम्मा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति छ? Option A 10, option B 12, option C 13, option D 11। यसको राइट एन्सर रहेको छ अप्सन बी 12वटा। अर्ना संरक्षणको लागि प्रसिद्ध ठाउँ कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी कोशी टप्पु वन्यजन्तु आरक्ष, अप्सन सी ढोरपाटन शिकार आरक्ष, अप्सन डी पर्सा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन बी कोशी टप्पु वन्यजन्तु आरक्ष। नेपालको वन क्षेत्रले ढाकिएको भूभाग कति प्रतिशत छ? अप्सन ए 44.8%, अप्सन बी 45.31%, option C 40.2%, option D 38.5%। यसको राइट एन्सर रहेको छ अप्सन बी 45.31%। सबैभन्दा बढी वन क्षेत्रले ढाकिएको प्रदेश कुन हो? Option A Sudurpashchim, option B Karnali, option C Bagmati, option D Lumbini. यसको राइट एन्सर रहेको छ अप्सन बी कर्णाली प्रदेश। नेपालको हावापानीलाई कति भागमा बाँडिएको छ? Option A 3, option B 4, option C 5, option D 6। यसको राइट एन्सर रहेको छ अप्सन सी 5 भागमा। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए फोक्सुन्डो ताल, अप्सन बी फेवा ताल, अप्सन सी बेगनास ताल, अप्सन डी रारा ताल। यसको राइट एन्सर रहेको छ अप्सन डी रारा ताल। तिलिचो ताल कुन जिल्लामा अवस्थित छ? Option A Manang, option B Mustang, option C Dolpa, option D Humla. यसको राइट एन्सर रहेको छ अप्सन ए मनाङ। घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ? Option A Kailali, option B Kanchanpur, option C Kapilvastu, option D Rupandehi. यसको राइट एन्सर रहेको छ अप्सन ए कैलाली। गङ्गा जमुना कुण्ड कुन जिल्लामा पर्दछ? Option A Arghakhanchi, option B Dhading, option C Lamjung, option D Gorkha. यसको राइट एन्सर रहेको छ अप्सन बी धादिङ। ब्यास गुफा नेपालको सबैभन्दा ठुलो गुफा हो। यो कुन जिल्लामा पर्दछ? Option A Lamjung, option B Tanahun, option C Kaski, option D Terhathum. यसको राइट एन्सर रहेको छ अप्सन बी तनहुँ जिल्लामा। विश्वको सर्वाधिक उचाइमा गरिएको धान खेती कुन हो र कहाँ गरिएको छ? Option A Jumli Marsi Jumla, option B Radha 7 Jumla, option C Machhapuchhre Jumla, option D Rato Marsi Jumla. यसको राइट एन्सर रहेको छ अप्सन ए जुम्ली मार्सी धान जुम्ला जिल्लामा। लिपुलेक, कालापानी र लिम्पियाधुरा कुन जिल्लामा पर्दछन्? Option A Kanchanpur, option B Bajhang, option C Darchula, option D Baitadi. यसको राइट एन्सर रहेको छ अप्सन सी दार्चुला जिल्लामा। झिलमिला ताल कुन जिल्लामा रहेको छ? Option A Chitwan, option B Morang, option C Kanchanpur, option D Dailekh. यसको राइट एन्सर रहेको छ अप्सन सी कञ्चनपुरमा। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? Option A Muktinath, option B Budhasubba, option C Haseli, option D Gosaikunda. यसको राइट एन्सर रहेको छ अप्सन ए मुक्तिनाथ मन्दिर। नेपालमा नदीनालाहरूको सङ्ख्या करिब कति छ? Option A 2000, option B 4000, option C 5000, option D 6000।
यसको राइट एन्सर रहेको छ अप्सन डी करिब 6000। बुटवल कुन नदीको किनारमा रहेको स्थान हो? Option A Narayani, option B Rapti, option C Tinau, option D Mohana. यसको राइट एन्सर रहेको छ अप्सन सी तिनाउ। नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो? Option A Phulchoki, option B Kulekhani, option C Marpha, option D Godavari. यसको राइट एन्सर रहेको छ अप्सन ए फुलचोकी। किलर माउन्टेन भनी चिनिने हिमाल कुन हो? Option A Machhapuchhre, option B Manaslu, option C Makalu, option D Sagarmatha. यसको राइट एन्सर रहेको छ अप्सन बी मनास्लु। हालसम्म निर्माण भएका मध्ये सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? अप्सन ए माथिल्लो Tamakoshi, option B Kaligandaki, option C Sameliya, option D Kulekhani. यसको राइट एन्सर छ अप्सन ए माथिल्लो तामाकोशी। नेपालको सबैभन्दा लामो पक्की पुल कहाँ रहेको छ? Option A Dang, option B Bardiya, option C Kanchanpur, option D Jhapa. यसको राइट एन्सर रहेको छ अप्सन बी बर्दिया। सबैभन्दा सानो नगरपालिका कुन हो? Option A Sitganga, option B Nepalgunj, option C Bhaktapur, option D Shankharapur. यसको राइट एन्सर रहेको छ अप्सन सी भक्तपुर। सावर छालाको लागि प्रसिद्ध ठाउँ कुन हो? Option A Baglung, option B Dailekh, option C Jajarkot, option D Surkhet. यसको राइट एन्सर छ अप्सन बी दैलेख। करुवाको लागि प्रसिद्ध स्थान कहाँ हो? Option A Birgunj, option B Gulmi, option C Palpa, option D Syangja. यसको राइट एन्सर रहेको छ अप्सन सी पाल्पा। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? Option A Kathmandu, option B Sarlahi, option C Rautahat, option D Chitwan. यसको राइट एन्सर रहेको छ अप्सन सी रौतहट। नयाँ मुलुक भनेर चिनिने जिल्ला कुन हो? अप्सन ए बाँके र बर्दिया, अप्सन बी कैलाली र कञ्चनपुर, अप्सन सी दाङ र कपिलवस्तु, अप्सन डी ए र बी दुवै।
यसको राइट एन्सर रहेको छ अप्सन डी ए र बी दुवै। पञ्चेश्वरी नदी कुन नदीको पौराणिक नाम हो? Option A Marsyangdi, option B Karnali, option C Trishuli, option D Indravati. यसको राइट एन्सर रहेको छ अप्सन बी कर्णाली। ओके, सोधिएका यी 50वटा प्रश्नमा तपाईहरूले कतिवटा प्रश्न मिलाउनुभयो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।